एफिसी 4:11 को आधारमा पञ्चदलीय सेवकाई के हो भनेर पहिला कुरो त सोध्नुपर्छ। यहाँनिर नसोधिकन हतार हतार बुझ्ने भएर कुद्नु हुँदैन लड्नुको लागि। त यो पञ्चदलीय सेवकाई भनेर पञ्च भन्ने कुरा चाहिँ बाइबलमा लेखेको चाहिँ छैन, तर त्यो मिलाएको मात्रै हो। अनि तर दलको कुरा चाहिँ बाइबलमा लेखेको छ। 11 पदमा त्यहाँ प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र बाइबल शिक्षक भन्नु बित्तिकै परमेश्वरले एक्लै एक्लै पठाउनु भएको होइन, परमेश्वरले दल पठाउनु भएको। दल जसरी फुटबल ग्राउन्डमा खेल्नको लागि दल पठाइन्छ, परमेश्वरको राज्यमा पनि परमेश्वरले दल पठाउनुहुन्छ। त दल पठाउनु हुँदाखेरि सबले यसो गर्नुहोस् त, तपाईँको हत्केला कति राम्रो छ नि, यसो हल्लाइदिनुहोस् त, दामी छ। हो, भात खाने बेलामा यो बुढी औँलाले यसो गर्नुहुन्छ, चारजना अलिकति पर बस। हजुर, त्यस्तो लठुवा काम नगर्नुहोस् ल, जिन्दगी किक्रिक्क पर्नु छ। भात खाँदाखेरि यो पाँचै औँला चाहिँ सिधै गएर कालो दाल होस् अनि सिद्राको अचार, हेर्नुहोस् त राल आएको, कालो दाल, चिप्लो न चिप्लो दाल अनि सिद्राको अचार, अझै चिम्पिङको पनि होस् त्यहाँनिर। अनि त्यहाँ जयमसी गर्ने मान्छे बेसी नहोस् त्यहाँनिर। खाएको बेलामा के को जयमसी यहाँ। तर खुसीको कुरा चाहिँ के भने एउटा हत्केलामा पाँचवटा औँला जसरी छ, परमेश्वरको वरदान प्रयोग गर्ने बेलामा पनि पाँचैवटा वरदान सँगसँगै प्रयोग गर्यो भने कस्तो मण्डली हुन्छ भनेर परमेश्वरले सोध्दै हुनुहुन्छ। परमेश्वरले सोध्दै हुनुहुन्छ, तिमीलाई मैले प्रेरितको वरदानमा बोलाएँ, तिमीलाई मैले अगमवक्ताको वरदानमा बोलाएँ, तिमीलाई मैले प्रचारकको वरदानमा बोलाएँ, तिमीलाई मैले पास्टर हुनको लागि बोलाएँ, तिमीलाई मैले बाइबल टिचर हुनको लागि बोलाएँ। अनि पाँचैवटा वरदान जस्तो औँलाहरूलाई चाहिँ मैले एउटै हत्केलामा बोलाएँ। पञ्चदलीय सेवकाई भनेको चाहिँ त्यही नै हो। एउटै मान्छेमा पाँचैवटा वरदान चाहिँ हुँदैन, एउटै मान्छेमा चाहिँ एउटै मात्रै वरदान हुन्छ। कुनै कुनै चाहिँ अलिअलि थपिएको चाहिँ हुनसक्छ, तर पनि अझ क्लियर कट भएको चाहिँ राम्रो। मैले चाहिँ आफैलाई क्लियर कट गरेँ अनि प्रभुलाई मैले सोधेँ, प्रभुले मलाई बताउनु भयो, तँलाई मैले पास्टर हुनको लागि बोलाइनँ, तँलाई मैले क्लियर कट अपोसल प्रेरित हुनको लागि बोलाएँ, अनि तैँले दया गरिकन पास्टर हुने कोसिस नगर, चुट्टै नखा भन्नुभयो। त्यो गर्दा म अहिले पास्टर होइन, केवल म प्रेरितको मात्रै सेवकाई गर्दैछु। अनि सायद यो यदि तपाईँले यो पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने तपाईँको लागि गाह्रो कुरा चाहिँ हो, गाह्रो भए तापनि यो छुर्पी हो। अस्ति आसाममा म पनि लठुवाई के कोसेली लगिदिउँ भयो, भरे त मलाई त त्यो सिक्किममा पाउने उत्तरेको छुर्पीको याद आएछ। ए झन्डै आधी केजीको एक पाउ छुर्पी किनेर आसाममा बाँडिदिएँ। त्यही पनि खाने नेपाली भएको भए त मलाई नसोधी खान्थ्यो होला, नेपालीलाई त बानी छ, छुर्पी खाने बानी छ। आदिवासीले छुर्पी कहिल्यै नदेखेको रहेछन्। फेरि त्यहाँनिर एक एकवटा दिए, नानीहरूले आएर पल्टै पल्टै हेर्छ छुर्पी, जिन्दगीमा पहिलोपल्ट देखेको रहेछ छुर्पी, ढुङ्गा दिए कि जस्तो लाग्यो क्या हो उसलाई, उसलाई के थाहा। फेरि हिन्दीमा सोध्छ, ये क्या चिज है अङ्कल? ए बाबा हिन्दीमा के भन्छ भने ये छुर्पी है। फेरि अर्को प्रश्न गर्छ, इसको क्या करना पो? अरे आमा, हाम्रो त बोजूहरूलाई दियो भने अघि नै गरेर सकिदिन्छ, त्यहाँ त छुर्पीको अर्थ थाहा छैन रहेछ, इसको क्या करना? अरे मैले पनि राम्रो हिन्दीमा भनिदिएँ, इसको मुँह में डालो। अनि बिचरा पहिलोपल्ट मुखमा हालेको वर पर पर वर गर्यो, अनि त्यसको जिन्दगीमा कहिले खाएको भए पो स्वाद आउँछ, स्वाद आएन रहेछ र फुत्तै बाहिर निकालेर रालचरी ये आफी लिजिए अरे। ए बाबा, त्यो रालचरीको फेरि म खान्छु।
यसकारण यदि यो क्लासले पहिलोपल्ट यो प्रेरित भन्ने शब्द तपाईँ सुन्दै हुनुहुन्छ र प्रेरित भन्ने यो कुरा तपाईँले वरदान पनि हुन्छ भनेर तपाईँलाई थाहा, किनभने मण्डलीमा यो प्रचलनमा छैन नि त। त्यसले गर्दाखेरि तपाईँको लागि यो चाहिँ उत्तरेको छुर्पी हो भने दया गरिकन मेरो रिक्वेस्ट चाहिँ के छ भने दया गरिकन रालसरी चाहिँ मलाई नै नफर्काउनुहोस् होला। अनि मलाई फर्काउनु भएन भने पनि पास्टर।